श्रमिक साप्ताहिकद्वारा प्रकाशित सम्पादकीय सङ्कलन तेस्रो खण्ड। श्रमिक साप्ताहिकद्वारा प्रकाशित एकक्षण समसामयिक टिप्पणी सङ्कलन।
सभापति साथी र सबै सहभागी मित्रहरू, सबभन्दा पहिले त पूर्ववक्ता मित्रहरूलाई अनिता जदारी, योगेन्द्र विजुक्छेँ, रजनी जोशीजी, सृजना सैजो, सुरेन्द्र गोसाई र लक्ष्मीराज जोशी, उहाँहरूको आफ्नो आफ्नो क्षेत्रबाट जे जति टिप्पणीहरू आयो त्यो त राम्रो लाग्यो मलाई। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। तर यसमा कमी कमजोरीहरू मैले देखाएको छु। र सार रूपले हाम्रो पत्रिकाहरूमा कमी कमजोरी भनेको भाषा र नेपाली शुद्ध नहुनु, त्यसमा अझ हामीले त्यति ध्यान दिएनौँ। त्यसमा ध्यान दिनुपर्ने हो हाम्रो सम्पादक साथीहरूले। अब सबै दोष सम्पादकलाई दिने हो कि भन्ने पनि आउँछ, तर एउटा कुरा मैले सुनेको छु साथीहरूबाट, राहुल सांकृत्यायनले एकचोटि लेखेपछि त नदोहोऱ्याउने रहेछ। उसले जति किताब पढेको छ, कति किताबहरू छ, हामीले यो पाना पनि पल्टाएको थिएनौँ छैनौँ होला, त्यति किताब पढेको उनले। उसले जति लेखहरू लेखेका छन् हामीलाई राइटिङ पनि लेखेको छैन त्यति। अब उसलाई त्यो दोहोऱ्याइरहने फुर्सदै नहुने रहेछ, त्यसमा उसले पठाइदिने रहेछ। अनि सम्पादकहरूले एकचोटि यस्तो भयो, साह्रै गाह्रो भयो भनेपछि न सम्पादकको के काम हो त्यही भन्ने है। भाषा नमिलेको, त्रुटि भएको के कस्तो छ, कहिलेकाहीँ कलम लेख्नुपर्नेमा मकल भएर जाने भयो, अनेक छ नि त्यस्तो। त्यसकारण सम्पादक सबभन्दा बढ्ता संवेदनशील हुनुपर्ने, योग्य हुनुपर्ने। अनि त्यस्ता लेखकहरूका कमी कमजोरीहरू पारा छुट्याउनु पर्ने कुराहरू कति पुस्तकहरूमा पनि पारै छुट्याउनु पर्ने हो, विषयवस्तु नै अलग भइसकेपछि एउटै पारामा छ। त्यस्ता धेरै कुराहरू नमिलेको अब हामीले सम्पादक साथीहरूले त्यसमा ध्यान दिनुपर्ने हो। भइहाल्छ नि, कुरो बुझिहाल्छ भनेर हुँदैन। यो त लिखित कुरा हो। पहिले भएदेखि अति आलोचनाहरू हुन्थ्यो, यो शब्द मिल्दैन, सबै धारा प्रवाह आलोचना गर्ने भयो एकले अर्कोलाई। आलोचना फलानाको यो किताबमा लेखेको कुरो मिल्दैन आलोचना भन्यो, प्रत्यालोचना भनेर फेरि त्यसले अर्कोले खण्डन गर्छ, प्रत्यालोचनाको प्रत्यालोचना भनेर फेरि आउँछ। त्यो दुई चार तह तह जान्छ त्यो। बरु त्यस बेला राम्रो लाग्यो, अहिले कोही कसैको विषय आलोचनै गर्दैन। यदि त्यस बेलाको आलोचना तपाईँहरूले हेर्नुभयो भने हाम्रो पत्रिकाको सम्पादक म त सक्दैन भन्न भेट छैन, किनभने कति सम्पादकीय हेर्ने, गल्ती छ गल्ती छ। फेरि हाम्रो प्रेसमा काम गर्ने भाइहरू पनि एकदम नयाँ नयाँ छन्, अनि कतिले त हामीलाई फोन गरेर तपाईँहरूको पत्रिका मिल्दैन भनेर। सम्पादकको म टेलिफोन नम्बर दिन्छु, प्रेसको फोन नम्बर त तपाईँलाई नै भन्ने हो भन्छ। कति साथीहरूसँग मेरो झगडा आउँछ। म पनि तपाईँ जस्तै पाठक, सबभन्दा पहिले अरू पत्रिका 5-6 वटा आउँछ डेली पेपर, त्यसमा म मजदुर पहिल्यै हेर्छु।
मजदुर मैले 7 बजे पाइनँ भने म फोन गर्छु, मेरो पत्रिका आएको छैन भनेर। तर कतिले त यो कुरा मन पराउँदैन, तर भन्ने थाहा छ मलाई। पहिला यो कति दिन चलाउँछ यो भक्तपुरले, यो भक्तपुरै पत्रिका होइन नि, पत्रिका भक्तपुरमा छापेको हो। त त्यसको विचारहरू त अन्तर्राष्ट्रिय विचारहरू बढ्ता हुन्छ त्यसमा, होइन? त हाम्रो सोच अलिकति सङ्कीर्ण नै छ। अब न्युयोर्क टाइम्स आउँछ, न्युयोर्क टाइम्स भनेको न्युयोर्कको त्यो मेयरलाई या त्यहाँको गभर्नरलाई गाली गर्ने होला, के हो यो भनेर। त्यो त अमेरिकाको विचार, सरकारको जे विचार छ त्यो विचार उसले लेख्छ, फलानाको विचार भनेर पत्रिकाहरूले चलाइदिने हो। त्यसकारण हाम्रो पनि भक्तपुरले चलाइदियो। एकचोटि मलाई शङ्का लागेर बुटोलमा जाँदा डेली पेपर एउटा वामपन्थी ढङ्गले लेख्ने डेली पेपर कहीँ पनि छैन, तर बुटोलमा छ। त्यहाँको हाम्रो साथीले भनेर एकचोटि त्यो प्रेस हेरौँ भन्ने भयो, फोन गरेन, म हेर्न आउँछु भनिदिनु, फेरि नसोधिकन हेर्न जानुहुन्न। गएँ, जाँदाखेरि त 5-10 जना सबै रिटायर्ड अफिसरहरू अथवा रिटायर्ड प्राध्यापकहरू मात्रै छन् त्यहाँ, सबै खलुवाट खलुवाट, हामीभन्दा ज्येष्ठ ज्येष्ठहरू मात्रै। मैले हेरेँ, त्यहाँमध्ये एकजना मुख्य मान्छेलाई थाहा थियो, अरूलाई थाहा थिएन। ल तपाईँ कसरी आइपुग्नु भयो भने, उहाँसँग कुरा भयो, उहाँले बोलाउनु भयो, म त आएँ भने। त्यो देखेपछि मलाई चित्त बुझ्यो, हाम्रो साथीहरूले धेरै कमजोरी गरे जस्तो लाग्यो। तर त्यो पत्रिकामा पनि मैले कमजोरीहरू देखेँ, जब तिनीहरू सबै प्रोफेसर रिटायर्ड भएको पोख्त भनौँ न एक प्रकारले। तर हामीले यहाँ काम गरेका हाम्रा किसानका सानसाना छोराछोरीलाई हामीले प्रेसमा देखायो भने यो रोहित झुट बोल्छ, यो भन्न भिड छैन। म त छक्कै परेँ, तैपनि धन्य गरिरहेछन् सबैले, म चिन्दैन भने। हिजो एउटा डेली पेपरमा विभिन्न जिल्लाका अहिले नयाँ नयाँ अगाडि आएका युवाहरूको विषयमा लेखेको थियो। तिनीहरूको बारेमा भक्तपुरको काशी छ भन्ने एकजनाको पनि देखेँ। यो काशी छ भनेको को हो, कुन पार्टीको हो? मैले हेरेँ, हेर्दाखेरि ठिक ठिकै थियो, राम्रो थियो भनेर हाम्रै पत्रिका बेच्ने भाइ हो भन्ने अचम्म लाग्यो। मैले चिनेको देखेको होला, तर यही मान्छे हो भने टिचर पनि हुने भने। मैले त्यो कुरोमा हाम्रो सम्पादक साथीहरूसँग कुरा गर्छु भने कुरा गर्नु भएको छैन। मैले हेरेँ सबै झन्डै झन्डै अब जो व्यापार स्यापारमा लागेको तिनीहरूलाई मैले हेरिनँ, तर 15-20 जना मान्छेहरूको त्यस्तो छन्। यसकारण अब हामीले लुकाएर पनि हुँदैन, हामीले नपढे पनि हामीलाई थाहा हुँदैन। काशी छोरा त्यो जातिले सायद यो पहिलेको 1-2 नम्बरकै विद्यार्थी होला या बुद्धिजीवी होला या अर्कै मान्छे हो कि भनेर हामीले नचिनेर साथीहरूले सोध्यो, को हो यो काशी छोरा, फलाना हो भन्ने भयो। अर्कोसँग सोद्धाखेरि यो त हाम्रै पत्रिकाको विद्यार्थी हो, सानैदेखि काम गरेको भन्ने भयो। त सायद मैले चिनेको छैन अहिले। एक दुईचोटि सबैलाई फेरि एकचोटि चिन्नु पर्यो भन्ने छ। 1-2 वर्ष अगाडि पनि त्यस्तै हो, मचा त मचा त भन्छ, मचा त भने केटाकेटी भनेको हो नेपालीमा। पत्रिका बेच्ने नेता केटाकेटी हुन्छ र एकचोटि हामी चिया पार्टी गरौँ भनेर अफिसमा गएर त्यहाँ प्रेसमा गएर मैले कुरा गर्दाखेरि सबै अग्ला अग्ला एमए पास गरेका यी भाइहरू केटाकेटी हो, के के कुरा गरेको यो एमए छ, नाति भइसकेका मान्छेहरू छन् सबै, अब केटाकेटी भनिदियो हेर्नुहोस् है। तर ती विद्यार्थीहरूलाई सायद ती युवाहरूलाई हामीले राम्रो काम गरिरहेको, यो देशको निम्ति काम गरेको थाहा नहोला। वैचारिक रूपले हामी यो काम गरिरहेछौँ भनेर थाहा छ कि छैन, मसँग कुरा नभएको हुनाले म भन्न सक्दैन। त्यो होला भन्ने सम्झन्छु म, किनभने छलफल त कहिले हुँदैन। यहाँ पनि ती साथीहरूले बोलाउनु भएको छ कि छैन थाहा छैन, तर बोलाउनु पर्ने हो।
पत्रिकामा काम गर्ने सबै साथीहरूलाई हामीले बोलाउनै पर्ने, ती साथीहरूको पनि स्तर त बिस्तारै विकास गर्ने हो। त्यति गरेको खण्डमा मलाई लाग्छ त्यसमा भएका त्रुटि कमजोरीहरू घट्नेछन्। अब त्यसलाई एमए पास गरेको केटाहरूलाई पत्रिका बाँड्ने मात्रै काम दिएपछि त एक त उनीहरूको जुन जानकारी छ त्यो हामीले प्रयोग गर्न जानेनौँ, अथवा सम्पादकजीहरूको आँखामा उहाँहरूको क्यापेबिलिटीमा ध्यान गएन जस्तो लाग्छ मलाई। त्यसमा हामीले ध्यान दियौँ भने ती साथीहरूबाट पनि पत्रकारितामा या साहित्यमा धेरै राम्रो काम हुने म देख्छु। र अरू साथीहरूले जे भन्नुभएको छ त्यो त ठिकै हो है, तर आजको मजदुर आन्दोलनको आजको लास्ट हेरेँ मैले अस्तिदेखि हार्वर्ड फाउस्टको उनको विषयमा अमेरिकाको उहाँ एकदम राम्रो लेखक, उहाँको एक दुईवटा नेपालीमा पनि अनुवाद भएको छ। हामीले मजदुर किसान भन्ने म्यागजिनमा उहाँको जीवनी पनि आएको छ। अब कति साथीहरूलाई थाहा छ कि छैन त्यो। प्रगतिशील साहित्यकारहरूमा संसारमा सबभन्दा राम्रो मान्छे मध्ये एकजना उहाँ पनि हुनुहुन्छ। तर उहाँको त्यो मजदुर आन्दोलनको रिपोर्ट यसपालि अनुवाद भएको छ। केही कमी कमजोरी छन्, कसले अनुवाद गर्नुभएको मलाई थाहा छैन। तर त्यसमा एउटा शब्द कति दोहोरिएको छ भने एउटा शब्द गलत ढङ्गले दोहोरिएको छ, त्यसलाई चेन्ज गर्नुपर्ने एक दुईवटा शब्द छ, अरू ठिकै हो। तर आजको अङ्कमा जे जति छ, हरेक वर्ष हामीले त्यो सिकागोको मजदुर आन्दोलन या श्रमिक दिवस हामीले मनाएका छौँ। केही नभए पनि कमसेकम 60 वर्ष भयो होला हामीले मनायो, बाहिर अथवा भित्र मनाइरहेको। तर त्यो कुरा हामीलाई थाहा थिएन। आज हार्वर्ड फर्स्टको त्यो लास्ट च्याप्टर हामीले हेऱ्यौँ, त्यो असाध्यै राम्रो छ। मलाई लाग्छ त्यो लेख कहिले पुरानो होला जस्तो छैन, आजै लेखेको हिजै लेखेको जस्तो लाग्छ। र यसकारण यसमा हामीले मजदुरलाई पनि धन्यवाद दिनुपर्ने म देख्छु। अरू त कति साथीहरूले यो त 4 पृष्ठको भक्तपुरहरूले को दिन निकाल्ने हो के भन्छ, एक दुई वर्षपछि तपाईँहरूको अहिले चलेछ बन्द भएको छैन भने बन्द भएको छैन भने 10 वर्षपछि नै बन्द भएको छैन, 15 वर्षपछि बन्द भएको छैन भनेपछि अनि बोल्न छोडे। अब हामीलाई पनि अब चल्छ कि चल्दैन, हामी पनि त्यसरी आफ्नो प्रेसको बारेमा हामीलाई कम जानकारी छ। जबकि हामी इन्डिया बस्दाखेरि हाम्रो एक चौथाइ जीवन त 10 वर्षमा प्रेसमै बित्यो, तैपनि सबै कुरो थाहा हुँदैन। तर अहिले जे भइरहेछ त्यो राम्रो भइरहेछ। म आशा गरौँ हाम्रा सम्पादक साथीहरू र प्रकाशक साथीहरू अनि त्यसका सबै त्यो अङ्गले नयाँ पुस्तालाई हामीले अगाडि ल्याउन सकौँ भने धेरै राम्रो विकास हुन्छ हाम्रो पत्र पत्रिकाको, देशकै सेवा हुन्छ त्यसले, र कम्युनिस्ट आन्दोलनलाई यसले धेरै ठुलो टेवा दिन्छ भन्ने म अनुमान गर्छु। हामीले त्यसको निम्ति सङ्घर्ष गर्नुपर्छ, त्यसलाई अगाडि बढाउँ। धन्यवाद छ।